सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आजको यो कटिपीडा नाशक योगको सम्पूर्ण चाहिँ विधिहरूलाई हामीले पुराका पुरा अभ्यास गरेर आफूलाई पुरै आनन्दित बनाउन सकेको चाहिँ छौँ। यसको निम्ति आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ। र आज थोरै समय, अब धेरै दिन भयो हाम्रो चाहिँ अब मित्रहरूसँग कुराकानी नगरेको। अघि म आज हाम्रो शान्ताजी आउनु भएको छ। ल त यहाँ एकचोटि अनम्युट गरौँ हजुर, एकचोटि ल त हजुर कहाँबाट हो, को हो, ल त एकचोटि अनम्युट गरौँ हजुर। अनि अलि बोलौँ हजुर एकचोटि ल त।
पोखरादेखि हो।
ए हजुर पोखरादेखि हजुर। खोइ हजुरको के भयो?
कति कतिवटा खोल्नु भयो मैले अरू त्यो काठमाडौँको जुम 4:45 बजेबाट खोल्नुहुन्थ्यो। आज अलिक छिटो छुट्यो मेरो एउटा दुइटा अगाडिको।
ए हजुर, अहिले हामीले चाहिँ 4:30 गरेको निकै भयो नि त, यो निकै भइसक्यो।
ए
अहिले हामी 4:30बाटै छौँ हजुर। यो 4:30 चाहिँ खास गरिकन हाम्रो अलिकति एकदम व्यवहारिक बनाउनको लागि अलिकति समय अनुकूल होस् भन्नको लागि हामीले चाहिँ सुरुबाट आखिर निन्द्रा बानी हो, निन्द्रा चाहिँ छुटिहाल्छ भनेपछि किन त्यो समय खेर फाल्ने भनेर हामीले बिहानको समयलाई लिन खोज्या हो। ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ। ल सधैँ आउनुहोला है।
हाम्रो यहाँ नजिकै प्रयोगशालामै गर्छौँ। आज अलि ढिलो भएछ अनि म जुम खोलेर अस्ति हजुरको यहाँ जुम खोलेर बसेको अनि
ठिक छ हजुर, ठिक छ। आफ्नो अनुकूल अनुसार जहाँ गए पनि हाम्रो साधना गर्ने हो, भौतिकमा गए पनि यसमा गए पनि होइन, आफूलाई एकदम त्यही आखिर सुख शान्ति समृद्धिको लागि नै हामी चाहिँ यो गरिरहेको छौँ।
हजुर
त्यसले हामीलाई मनमा मात्रै होइन, हाम्रो चाहिँ व्यवहारमा सबै परिवर्तनहरू भइसकेको हुनुपर्छ है त। ल अब आज धेरै दिनपछि हाम्रो गुरुको दर्शन पाइयो।
हजुर।
ल न एकचोटि ल त हजुर, एकचोटि अनम्युट गरौँ हजुर। हजुर हरिओम
प्रशिक्षकज्यूहरूमा हरिओमको नमन हजुर।
हजुर।
म अनुष्ठानमा थिएँ, भागवतको अनुष्ठानमा थिएँ हजुर। त्यसले गर्दा उपस्थित हुन सकेको र अहिले चाहिँ अब उपस्थित भएको छु, धेरै धेरै आनन्दित लाग्छ।
ए
सबै हजुर
धेरै दिनपछिको अभ्यास आज कस्तो लाग्यो हजुर? अलिकति आनन्द भयो कि भएन?
हजुर एकदम आनन्दित भएको, तैपनि यहाँ सहभागी नभए पनि म अलिअलि चाहिँ नि गर्छु हजुर, गर्न अनुष्ठानमा बसेको टाइममा पनि।
ल
अब अनुष्ठानमा बस्दा त हामी 5 बजीदेखि नै चाहिँ अब त्यहाँ तयारी हुनुपर्ने हुन्छ।
ए
8 बजीदेखि कथामा बस्नु परिहाल्यो।
हजुर,
अनि त्यसले गर्दा त्यतातिर व्यस्त हुने हुनाले यता जुम चाहिँ खोल्न पाइँदैन, तैपनि बिहान 4:30 बजेर अलि शरीरलाई यसो अलिअलि चलाउने मर्काउने चाहिँ गरिन्छ हजुर।
ल हजुर, ल हजुर, धेरै खुसी लाग्यो। ल हजुरको हाम्रो उपस्थिति नै हाम्रो लागि चाहिँ प्रेरणा हुन्छ क्या एकदमै।
हजुर हजुर।
ल यस्तै अब अरू अरू मित्रहरूले त अब हाम्रो आफूलाई केही ल भनौँ न, आफ्नो चाहिँ भावहरू साटौँ। अस्ति हाम्रो चाहिँ शनिबार हाम्रो पृष्ठपोषणमा पनि साथीहरू त्यति सहभागी हुनु भएन। लु त हाम्रो ताराजी पनि निकै भयो नबोल्नु भएको, हाम्रो चाहिँ शिव सरले पनि खै अब निकै भयो आफ्नो कुराहरू नराख्नु भएको। लु त आफ्नो पालो पालो छोटो लु त। ल हाम्रो चाहिँ सचितज्यू लु केही छ कि छैन, नत्र भने अब हामी समापन गर्छौँ। ल हजुर लु भन्नु त केही छ जस्तो लागेन है त। ल त्यसो भए हामी सजिलो गरेर बसौँ नि त। ल अब सजिलो गरेर बसौँ, समापन गरौँ है। ल मेरुदण्ड ढाड गर्दन कमर शिरलाई सिधा राखौँ है। ल त हातलाई ज्ञान मुद्रामा 3 पटक लामो र गहिरो श्वास लिउँ। अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
दुवै हातलाई अगाडि ल्याएर जोडौँ, थोरै शिरलाई निहुराएर हामी गुरुवन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र एकछिन धरतीको काखमा राखौँ। थोरै बेर एकदम अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ, फेरि हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहौँ, सबै खुसी रहौँ, सबै शान्त रहौँ। सबैले हामीले जस्तै योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र योग ध्यानबाट हामीले आफूले आफै नै भित्र भएको त्यो बुद्धत्वलाई, जसरी भगवान गौतम बुद्धले आफ्नो त्यो बुद्धत्व प्राप्त गर्नुभएको थियो, त्यही बाटोमा हामी अग्रसर बनेर अरूको चाहिँ समेत पनि चाहिँ सेवाको निम्ति हामी अग्रसर हुन सकौँ, यसको प्रेरक हुन सकौँ, कारण हुन सकौँ। यही स्वभावका चाहिँ साथ आजको यो अनुष्ठान यही चाहिँ समाप्त भएको म घोषणा गर्दछु। र यहाँहरू चाहिँ जो जे जति चाहिँ अब सहभागी भन्नुभयो, एकदम उत्साहका चाहिँ साथ आएर हाम्रो यो लुम्बिनी प्रयोगशालालाई चाहिँ एकदम चाहिँ पुराको पुरा योगदान गरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र हरिओम। अब बिस्तार अब यही चाहिँ सङ्गीतलाई थोरै बेर चाहिँ हामी सुन्दै सुन्दै हामी चाहिँ छुट्नेछौँ है त। मैले अलिकति ठुलो बनाउँछु।
प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागे हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
हरिओम, शुभ दिन।